आशीर्वाद पनि दिनु पर्यो, विस पनि गर्नु पर्यो है। तपाईँको धेरै सपोर्ट चाहिन्छ हामीलाई।
आशीर्वादले राम्रो होस्, लिएर आउनुपर्छ, सबै जनताको सेवा गर्नु पर्यो।
यो हजुरको गाउँमा?
इमान्दारले जित्नुपर्छ हजुरले,
उहाँ विवेकशील साझा पार्टीका उम्मेद्वार पनि हुनुहुन्छ। उहाँलाई म छोटो मन्तव्य, एकदम छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। छोटो मन्तव्य, शुभकामना मन्तव्य मात्र गरौँ। कृष्णचन्द्र भगवानको।
सबै दर्शन गर्न आउनुभएका दर्शनार्थीहरूलाई मेरो हार्दिक नमस्ते। यो बुढानीलकण्ठ मन्दिरको महिमामा म पनि आउनु पाएकोमा धेरै खुसी छु। म यही बुढानीलकण्ठ स्कुलमा 10 वर्ष बिताएर हरेक छुट्टीमा यही मन्दिरमा आफै पनि पूजा गर्न आउँथेँ र आज यसरी तपाईँहरू सबै बिचमा चाहिँ यो सम्पदा, यो संस्कृति, यो हाम्रो धर्मको राम्रो कुराहरू लिएर तपाईँहरू सामु आउन पाएकोमा म धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई पनि यस शुभ उपलक्ष्यको हार्दिक शुभकामना। धन्यवाद।